यस प्रेस भेला आज हामीले गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको तत्त्वावधानमा आज हामीले यस प्रेस भेला डाक्न गइरहेको छौँ है। विशेष गरेर आज हामी धेरै अन्तराल बादमा हामी यस प्रेस रिलिज गर्न गइरहेको छौँ। विशेष गरेर सबैलाई सर्वविदित भएको कुरा हो कि जिटिएमा भएको जति पनि शिक्षा व्यवस्थामा भएको जति पनि अनियमितता छ, इलिगल टिचर एपोइन्टमेन्टको विषयहरू सबैलाई ज्ञात भएकै कुरा हो है। अनि जुन 2019मा यहाँनिर अवैध रूपमा जुन 121जना प्राथमिक शिक्षकहरू शिक्षिकाहरू नियुक्ति भएको थियो, यस विषयमा हामीले कलकत्ताको उच्च न्यायालयमा हामीले मुद्दा दर्ता गरेका थियौँ है। तर बिचमा यस कोभिडको कारणले गर्दाखेरि 2 सालदेखि हाम्रो यो जुन चाहिँ हियरिङ थियो, यो ठप्प भएको थियो र बिचमा एक दुईपल्ट यो हाम्रो भर्चुअल हियरिङहरू त चल्दै थियो, तर त्यस्तो प्रोग्रेसिभ भएको थिएन। तर अब अहिले जुन चाहिँ यो एउटा नर्मल्सी आइरहेको छ, त्यस पश्चातै हाम्रो जलपाइगुडी सर्किट बेन्चमा हाम्रो यो मुद्दाको सुनवाई हुन थाल्यो है। अनि विशेष गरेर 10 तारिक मार्च 2022को दिन हाम्रो यो लकडाउन पछाडि फेरि 2 वर्ष बादमा तपाईँको यो सुनवाई सुरु भयो। अनि हाम्रो त्यसै पनि योभन्दा अगाडि एकदमै पोजिटिभ वेमा हाम्रो यो केस चलिरहेको थियो। यो शिक्षा व्यवस्थामा भएको जति पनि अनियमितता छ, अवैध शिक्षक नियुक्ति एज पर पोलिटिकल अनि मोनिटरी लेभरेजमा जुन चाहिँ नियुक्तिहरू भएको थियो, यस विषयमा हाम्रो याचिकाहरूको सुनवाई निरन्तर रूपमा उच्च न्यायालयमा डिभिजन बेन्चमा विचाराधीन थियो है। अनि यो 10 तारिकको सुनवाईमा त के भएको छ भनेर हामी हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। यस 10 तारिकको सुनवाईमा हाम्रो माननीय डिभिजन बेन्चको जजले 121लाई को जुन चाहिँ उनीहरूको सर्भिसको जुन चाहिँ यो कन्फर्मेसनलाई स्टे लगाइदिएको छ। अनि तपाईँको यस अर्डर चाहिँ हामी तपाईँहरूलाई यो प्रेस मार्फत हामी यो देखाउन चाहन्छौँ है। दार्जिलिङ Gorkha Unemployed Primary Trained Teachers Welfare Organisation versus यहाँनिर जुन चाहिँ हामीले जिटिए र यहाँनिर West Bengal Board of Primary एजुकेसनको सेक्रेटरीलाई, काउन्सिललाई हामीले पाँचवटा पार्टीलाई हामीले यस विषयमा मुद्दा दर्ता गरेको छौँ। अनि यस विषयमा यहाँनिर माननीय जजले यहाँनिर यो सर्टिफाइड कपीमा स्टेटमेन्टहरू दिनुभएको छ कि "We therefore restrain West Bengal Board of Primary Education from issuing any letter regularizing the service of volunteer teachers rendering their services in different primary schools situated within GTA areas, nor the GTA shall issue any letter of regularization of such volunteer teachers till the disposal of the instant appeal" भनेर स्टेटमेन्ट दिनुभएको छ है। यसको अर्थ हुन्छ कि 121को विषयमा उनीहरूले कस्तो प्रकारले नियुक्ति पायो, उनीहरूलाई कसले स्यालेरी पे गर्दैछ भनेर यो जुन चाहिँ ट्याक्स पेयर्स मनी छ पब्लिकको, यस विषयमा जजले उहाँले यो कुरा उठाउनु भएर 4 हप्ताभित्र चाहिँ जिटिए अनि West Bengal Board of Primary एजुकेसनलाई चाहिँ यस विषयमा एफिडेभिट फाइल गर्नु भनेर भनेको छ है। अनि हामी सबैजनालाई जनाउन चाहन्छौँ कि जुन चाहिँ यो शिक्षा व्यवस्थामा पाहाडमा भएको यो शिक्षा व्यवस्थाको जुन चाहिँ डामाडोल अवस्था छ है, जुन प्रकारले यहाँनिर अवैध रूपमा backdoor, illegal backdoor teacher एपोइन्टमेन्टहरू भइरहेको छ, यहाँनिर भोलिन्टियरको नाममा दुनियाँभरको मान्छेहरू कता कताबाट ल्याएर होइन, जो चाहिँ सिभिक पुलिसमा काम गर्दैछ, जो आइसिडिएसतिर कामहरू गर्दै थियो है, जो चाहिँ कहिले पनि स्कुलमा थिएन, त्यसै गाउँतिर डुलिरहेको थियो, जो बाहिर देशतिरबाट टन्न पैसा कमाएर जसले यहाँनिर मोनिटरी लेभरेजमा यहाँनिर एपोइन्टमेन्ट नियुक्तिहरू पायो। अनि साथसाथै जुन चाहिँ हाम्रो यहाँनिर 2 इयर्सको डिएलएडको क्यान्डिडेटहरू हाम्रो सङ्गठनमा हुनुहुन्छ, जसले दार्जिलिङ अनि कालिम्पोङ पिटिटिआईबाट जसले यहाँनिर ट्रेनिङहरू गरेर है, यो 2 वर्षको एकदम कठोर परिश्रम गरेर नियुक्ति पायो, उनीहरूको हक र अधिकार खोसेर उनीहरूको पेटमा लात हानेर जुन प्रकारले यहाँनिर अवैध शिक्षक नियुक्ति गर्यो। अनि हामी यस सङ्गठनको ब्यानरमा आएर हामीले आफ्नो डिएलएडको लागि हामीले न्यायको लागि हामीले उच्च न्यायालयमा ढोका ढकढकाएको छौँ। यस विषयमा हामीले योभन्दा अगाडि पनि यहाँनिर जुन चाहिँ जिटिएको यहाँनिर चेयरपर्सनहरू छ, विभिन्न राजनीतिक दलको जो यहाँनिर मानिसहरू हुनुहुन्छ है, इभन हामीले यहाँ विकास भवनसम्म कलकत्तासम्म गएर हामीले डिफ्रेन्ट मेमोरेन्डम्सहरू हामीले धेरैभन्दा धेरै सबमिट गरेको थियौँ। तर यो एडमिनिस्ट्रेटिभ अनि लेजिस्लेटिभको माध्यमबाट हामीलाई कुनै पनि न्याय नभएर, सुनवाई नभएर हामीले लास्टमा इन्डियन जुडिसियरीलाई हामीले न्यायको लागि त हामीले उच्च न्यायालयमा हामीले गुहार चढाएको छौँ है। अनि यदि आजको दिनमा यो कोभिड पेन्डेमिक नभएको भए आजको दिनसम्म हाम्रो यो कोर्ट केसहरू लगभग सकिसक्थ्यो। तर हामी लगायत हाम्रो केन्द्रीय समिति सायद लगायत हाम्रो मेम्बर्सहरूको धैर्य धारणको कारणले गर्दाखेरि आज पनि यो यो जुन चाहिँ कोर्ट केसलाई हामीले निरन्तरता दिएर एउटा धैर्य धारण राखेर हामीले यो अगाडि लगिरहेको छौँ। अनि अर्को कुरा के छ भन्दाखेरि धेरैजना मानिसहरूले सोच्नुहुन्छ कि हामीले 121जना इलिगल टिचर एपोइन्टमेन्टलाई केस गरेको भनेर। तर हामी उहाँहरूलाई जनाउन चाहन्छौँ कि हामीले जुन चाहिँ यो होल जिटिएमा शिक्षा व्यवस्थामा जुन चाहिँ यो अनियमितता छ, जुन चाहिँ नियम कानुनहरूको उल्लङ्घन भएको छ, जुन चाहिँ राइट टु एजुकेसन एक्ट 2009को भाइलेसन भएको छ, जुन एनसिटी नर्म्स 2010 अनि 2011को नोटिफिकेसनहरूलाई भाइलेसन भएको छ, जुन चाहिँ West Bengal Board of Primary एजुकेसनको primary teacher recruitment रुलको यहाँनिर हनन भएको छ, जुन चाहिँ इन्डियन कन्स्टिट्युसनको आधारमा जुन चाहिँ आर्टिकल 14 अनि 16को आधारमा जुन हाम्रो डिएलएडको क्यान्डिडेट्सहरूको हक र अधिकार खोसिएको छ, हामीले त्यस विषयमा हामीले बारम्बार आवाज उठाएर होइन, हामीले विभिन्न माध्यमहरूबाट यस विषयमा मेमोरेन्डमहरू चढाएर गर्दाखेरि पनि नहुँदाखेरि हामीले उच्च न्यायालयमा हामीले यहाँनिर ढोका ढकढकाएका छौँ। अनि हामीलाई लाग्छ अब यो ज्यादा होइन, अब तिन चारवटा हेरिङमा लगभग हाम्रो केसको यो भर्डिक्ट पनि आउँछ भनेर यो कुरा हामी यस मिडिया मार्फत हामी जानकारी गराउन चाहन्छौँ। अनि एउटा कुरा अर्को, हामी जुन चाहिँ हाम्रो 121को शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरू पनि हाम्रो दिदीभाइ दाजुबहिनीहरू हुनुहुन्छ होइन। अनि हेर्नुहोस्, हामी तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, हामी यस प्रेस मिडियाबाट हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूप्रति हाम्रो कुनै पनि यो एउटा नराम्रो प्रकारको हाम्रो सोचाइ छैन, हाम्रो नराम्रो इन्टेन्सन छैन। भोलिको दिनमा जजले यदि गएर तपाईँहरूको एगेन्स्टमा यो एउटा भर्डिक्ट निकाल्छ भने हेर्नुहोस्, यो त्यो कोर्टभित्रको विषय हो होइन। तर आज हामी तपाईँहरूलाई यस प्रेस मिडियाबाट माध्यमबाट त के भन्न चाहन्छौँ भने तपाईँलाई धेरैजना पोलिटिकल पार्टीको लिडर्सहरूले तपाईँलाई मिसइन्फर्म गरिरहेको छ, मिसलिड गरिरहेको छ, तपाईँलाई मिसगाइड गर्दैछ। आजको दिनमा जुन चाहिँ तपाईँहरूले एपोइन्टमेन्ट लेटर तपाईँहरूको हातमा छ, तपाईँले एकपल्ट चेक गर्नुहोस् र राम्रो लयरसँग तपाईँले एकपल्ट यो विषयमा तपाईँले जानकारी लिनुहोस्। यो तपाईँको एपोइन्टमेन्ट लेटर एकदमै अनकन्स्टिट्युसनल छ हो, यो एकदमै इलिगल छ, जसमा त यो सोझै तपाईँको उच्च न्यायालयबाट यो खारिज हुन्छ। हेर्नुहोस्, हामी तपाईँलाई भन्न चाहन्छौँ कि तपाईँहरूले एउटा एफिडेभिट फाइल गरेर कोर्टमा सरेन्डर गरिदिनुहोस्, ताकि भोलिको दिनमा तपाईँहरूलाई डरलाग्दो एउटा कुनै अर्डर दियो भने तपाईँलाई अप्ठ्यारो पर्छ। जस्तै स्यालेरी विथ स्यालेरी इन्ट्रेस्टसँगै तपाईँको त्यो स्यालेरीहरू फर्काउनु पर्ने कुराहरू हुन्छ, सिभिल अनि क्रिमिनल यो केसेसहरू लाग्ने जुन चाहिँ पनि उयो हुन्छ, सायद तपाईँहरूलाई यसबाट तपाईँहरू जोगिनुहुन्छ। तर तपाईँहरू यस्तो जसले तपाईँहरूलाई मिसलिड गर्दैछ, मिसइन्फर्म गर्दैछ होइन, जुन चाहिँ पोलिटिकल पावरहरूको आधारमा तपाईँहरूलाई यो डिफ्रेन्ट बेसिसहरू देखाएर तपाईँहरूलाई सान्त्वनाहरू दिँदैछ। हेर्नुहोस्, यो धेर छैन, यो धेरबेर छैन। हामी एउटा यस प्रेस माध्यमबाट हामी यही सजेस्ट गर्छौँ, तपाईँले एउटा सरेन्डरको एफिडेभिट तपाईँले फाइल गर्नुहोस्, जसमा हामी पनि त्यसमा तपाईँलाई मद्दत पुऱ्याउँछौँ। किनभने तपाईँहरूलाई यो जुन चाहिँ यो एपोइन्टमेन्ट भएको छ होइन, यो एकदमै इलिगल पाराले भएको छ हो, एकदमै इलिगल पाराले भएको छ। यो यसमा कुनै तपाईँको गभर्मेन्ट रुल्सहरू फलो गरिएको छैन, सोझै भने राइट टु एजुकेसन एक्ट नै फलो भएको छैन। अनि अब यति साह्रो उयो भएको छ, तपाईँ त कतिजना क्लास 10 पास पनि छैन रहेछ। यसो मैले यो रेकर्डहरू हेर्दाखेरि कतिजना जस्ट क्लास 10 पास मात्रै रहेछ। तर एज पर गभर्मेन्ट रुल्स के छ भन्दाखेरि तपाईँहरू विथ एचएसमा 50% विथ डिएलएड हुनु एकदमै जरुरी छ। र तपाईँहरूको यहाँनिर पक्षमा एक दुईजना व्यक्तित्वहरूले हामीले बोल्दै गरेको सुनेको थियौँ होइन, कि एचएसमा 50% त तपाईँको एनआइएसबाट डिएलएड गर्दाखेरि एनआइएसले मात्रै खोजेको भनेर। तर तपाईँहरूले प्राइमेरी टिचर रिक्रुटमेन्ट रुलहरू राम्रोसँगले हेर्नुहोस्, पढ्नुहोस्, त्यो नोटिफिकेसन तपाईँहरूको वेबसाइटतिर, गुगलतिर एभाइलेबल छ होइन। अनि यो कुराहरूलाई तपाईँले एकदमै मध्यनजर राखेर तपाईँहरूले आजको दिनमा यो कोर्ट केसको चाहिँ एगेन्स्टमा जानुभन्दा तपाईँले जुडिसियरीलाई सपोर्ट गरेर तपाईँहरूले है एउटा एफिडेभिट चाहिँ एकदमै सरेन्डर अफ एफिडेभिट चाहिँ तपाईँले फाइल गरेको राम्रो। अनि अर्को कुरा हामी यो पनि भन्न चाहन्छौँ कि हाम्रो चाँडै नै यो जुन चाहिँ प्राइमेरी सेक्सनमा भएको यो अवैध शिक्षक नियुक्तिको पर्दाफास चाँडै नै हामीले हाइकोर्टबाट गर्नेछौँ। अनि लगत्तै हामी यस पछाडि जुन चाहिँ आजको दिनमा यो जिटिए टेटको विषय छ है, धेरैजनाको पक्ष र अब अरू धेरै धेरै पक्षमा हामीले सुन्दाखेरि कसैले यसलाई फेक भन्छ है, कसैले यसलाई जेन्युन भन्छ। तर हाम्रो सङ्गठनबाट यो फेक हो कि जेन्युन हो, यो एकदम हामी अन्यलमा परेको कारणले गर्दाखेरि हामी चाहिँ यो त फेक हो कि ओरिजिनल हो, जेन्युन हो भनेर त हामी चाहिँ हाइकोर्टमा एफिडेभिट फाइल गरेर हामी चाहिँ जजको माध्यमबाट हामी यो त्यसको निष्कर्ष निकाल्छौँ भन्ने हामीले यो जिटिए टेटको विषयमा नै हामी एफिडेभिट फाइल गर्नेछौँ। तर एउटा दुःखको कुरो के छ भन्दाखेरि अहिलेसम्म जिटिए टेटको विषयमा जुन चाहिँ हामीले आरटिआई फाइल गरेको थियौँ, यो आरटिआईको हामीलाई अहिलेसम्म रिप्लाई आएको छैन है। जुन चाहिँ हामीले यो आरटिआईको रिप्लाई गरेको थियौँ, आरटिआई गरेको थियौँ, यसको हामीलाई रिप्लाई आएको छैन। अनि हामी यस विषयमा पनि डिस्ट्रिक्ट स्कुल बोर्ड र डिआईसँग हामी यस विषयमा कुराहरू गर्नेछौँ। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँको यस प्राइमेरीमा मात्रै होइन, यो जुन चाहिँ इलिगल अपोइन्टमेन्टहरू र इलिगल प्रोसेसहरू जति पनि एजुकेसनमा यो एउटा प्र्याक्टिस हुँदैछ, यो एकदमै हाम्रो शिक्षा व्यवस्थाको लागि त एउटा कालो धब्बा हो। प्राइमेरीमा मात्रै नभएर हाई स्कुलमा पनि जुन प्रकारले 313 जना शिक्षकहरूको नियुक्ति भयो, जुन प्रकारले यहाँनिर एज पर पोलिटिकल अनि मोनिटरी लेभरेजमा जुन प्रकारको नियुक्तिहरू भयो है, यस विषयमा पनि हामी चाँडै नै एउटा कमिटी गठन गरेर यसलाई पनि हामी उच्च न्यायालयमा एउटा याचिका दर्ता गर्नेछौँ। जसमध्ये 313मा त हामीले एउटा राम्रोसँगले सर्वे गर्दाखेरि त तपाईँको भोलिन्टियरहरू त त्यसमा जेन्युन भोलिन्टियर त 19 जना मात्रै रहेछ 313 जनामा। भनेपछि अरू लिस्टहरू त कुन प्रकारले र कुन आधारमा त नियुक्ति गरेको हो, हामी यसको फैसला पनि हामी कोर्टबाट नै हामी निकाल्नेछौँ। अनि सँगसँगै यहाँदेखि उपरान्त जुन चाहिँ मिसनरी स्कुल्समा पनि दार्जिलिङमा पनि धेरै प्रकारको इलिगल एपोइन्टमेन्टहरू भएको थियो, जसमा हाम्रो सङ्गठनको क्यान्डिडेटहरू भिक्टिमाइज हुनु पुगेको छ आजको दिनमा, जसले डिएलएड बिएडहरू गरेर बसेको छ। तर त्यहाँनिर यो अनियमितताको विषयमा पनि हामीले यस विषयमा पनि हामीले के कस्तो हुन्छ यो हामीले कदमहरू चाल्नेछौँ। अनि डाइन हानेस र भिआरएसको केसको विषयमा पनि हामीले यहाँनिर जुन आरटिआई गरेको थियो त्यसको आधारमा हामी एफिडेभिटहरू फाइल गर्नेछौँ। अनि हिजो अस्ति जुन चाहिँ हाइकोर्टबाट ग्रुप सी र डीको लागि एउटा 573 जना नम्बर्सहरूलाई इलिगल एपोइन्टमेन्ट एसएससीको थ्रुबाट भेटाएको कारणले गर्दाखेरि जुन टर्मिनेट भएको थियो, यही कुरालाई आधार बनाएर जति पनि पहाडमा है यहाँनिर इलिगल टिचर एपोइन्टमेन्ट इलिगल एपोइन्टमेन्ट भएको थियो ग्रुप सी र डीमा, हामी सबै जग्गाको जति पनि युथ्सहरू छ, जति पनि अवेर र कन्सर्न पर्सनहरू छ, हामी उनीहरूलाई आह्वान गर्न चाहन्छौँ कि यसको लागि पनि अगाडि आएर तपाईँहरूले हामीसँग यस विषयमा एउटा रिपोर्ट बनाएर हामी यस विषयमा पनि हामीले काम गर्नुपर्छ भन्ने हामी सबैजनालाई आह्वान गर्छौँ। अनि विशेष गरेर जुन चाहिँ प्रकारको यो शिक्षा व्यवस्थामाथि हामीले याचिकाहरू दर्ता गरेको थियौँ, हामीले हाइकोर्टमा यसको लडाइँ हामीले जारी राखिरहेको छौँ अहिलेसम्म पनि। अनि जति पनि हाम्रो यस पहाडका जनमानसहरू हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ, बुझिरहनु भएको छ कस्तो प्रकारले यहाँनिर एकदमै धलिमली भएको छ, कस्तो प्रकारले यहाँनिर करप्सन भएको छ, कस्तो प्रकारले यहाँनिर भाइ भतिजावाद भएको छ, कस्तो प्रकारले यहाँनिर परिवारवादको राजनीतिक खेलमा यहाँनिर इलिगल टिचर एपोइन्टमेन्टहरू भइरहेको छ, भोलिन्टियरको लिस्टहरू कस्तो प्रकारले यहाँनिर एकदमै बढेर गइरहेको छ, कस्तो कस्तो मान्छेले त्यहाँनिर उयो भएको छ। अनि यस विषयमा हामीले सबैजनालाई हामी आह्वान गर्छौँ, यो लडाइँ हाम्रो मात्रै लडाइँ होइन, यो सम्पूर्ण पहाडवासीको लडाइँ हो है। यसलाई सबैजनाले चिन्तन मनन गरेर शिक्षा व्यवस्थालाई बचाउनुको लागि हामीले यस लडाइँलाई लड्नुपर्छ र अगाडि बढाउनुपर्छ र हजुरहरूको सपोर्ट यसमा चाहिन्छ हामीलाई भनेर हामी एकदमै यस प्रेस मिडियाबाट हामी सबैजनालाई आह्वान गर्न चाहन्छौँ।
तपाईँले भर्खर मात्र भन्दै हुनुहुन्छ नि, जुन चाहिँ याचिका हामीले है हाइकोर्टमा हामीले याचिका हालेको छौँ भनेर, तपाईँहरूको पक्षमा यो भर्डिक्ट जान्छ भनेर कतिको आशावादी हुनुहुन्छ?
हजुर, हामी 100% स्योर छौँ, किनभने अहिलेसम्म तपाईँको धेरैवटा हियरिङहरू भइसक्यो होइन। अन्त यस विषयमा त तपाईँको कोर्टले चाहिँ जुन हामीले डकुमेन्ट्सहरू बुझाएको थियौँ, जुन प्रकारले त्यो एपोइन्टमेन्ट लेटरहरू छ, जुन प्रकारले त्यो यता जिटिएबाट पनि एब्जर्प्सन लेटरहरू गरेको छ, अनि सुन्नमा आउँदाखेरि होइन तपाईँको यहाँनिर हाम्रोमा एउटा डकुमेन्ट्स हामीले एउटा पाएको छौँ कि यहाँनिर 121 मध्ये 34 जनालाई चाहिँ तपाईँको 13 महिनामै कन्फर्मेसन अर्डर दिएको छ जिटिएले। यहाँनिर डिस्ट्रिक्ट स्कुल बोर्डको लेटर हेडमा छ, हामीले त्यो कोर्टमा प्रड्युस गरेको छौँ र नेक्स्ट एफिडेभिटमा त्यसको विषयमा पनि सुनवाई हुन्छ। अनि त्यही भएर हामी यस विषयमा जति पनि आजसम्म हामीले देखिरहेको छौँ यो कोर्टको प्रोसेसहरू, किनभने हामी कोर्टको हरेक हियरिङमा हामी एटेन्ड गर्छौँ है। अन्त यो एकदमै प्रोग्रेसिभ छ, एकदमै राम्रो छ। यसै कारणले हामी चाहिँ यसमा त 100% स्योर छौँ कि यो चाहिँ भर्डिक्ट चाहिँ हामी डिएलएडको न्यायको पक्षमा जान्छ भनेर हामी 100% स्योर छौँ।
तपाईँको शुभ नाम?
मेरो सुदन गुरुङ।